सांसद, अब मन्त्रीहरूले यो क्षेत्रको होइन, अब हामीसित सहकार्य गर्नुहुन्न, के गर्नु, अब यस्तै छ हालत। हजुर
धरानमा पछिल्लो समय विभिन्न कुराहरूले चाहिँ माहौल तातिराखेको छ, तातिरहन्छ हैन।
हजुर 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 हजुर, तातिरहन्छ यहाँको चाहिँ उनै हो, सिस्टमै हो।
धरानको चर्चा देशव्यापी रूपमा चाहिँ प्राय प्राय भइ नै राख्छ।
हजुर हजुर हजुर, भनेपछि यहाँ
अहिले चाहिँ के कुराले तातिराखेको छ?
हजुर भन्दा पनि अब दुई तिनवटा कुराले धरान चर्चित छ।
के केले? 1 2 3
एउटा चाहिँ अब स्वतन्त्र मेयर, अब हर्क साङपाङ एउटा विश्वकै पपुलर व्यक्ति, अनि त्यहाँदेखि एउटा भिजन भएको, त्यसले गर्दा पनि एउटा धरानलाई चिन्न लाग्यो नम्बर फेसन अनि सुन्दर नगरी लाउरेको सहर भनेर हजुर फेमस छ। दुई चारवटा कुरा।
यी कुराहरूले धरान जहिले पनि चर्चा भइरहेको छ।
हजुर हजुर, चर्चा आउँछ। हजुर
अब पछिल्लो समयको अझ हट चर्चा
हजुर हजुर
धरान उपमहानगरपालिकाको नगरसभा 15औं नगरसभा चाहिँ हिजो
हजुर हजुर हजुर
बस्नुपर्ने थियो, तयारी अवस्थामा थियो होइन, तर बस्न सकेन।
हजुर हजुर हजुर
हलो कहाँ अड्कियो? तपाईँ त राजनीतिक विश्लेषक पनि भन्नुहुन्छ, बौद्धिकताको हिसाबले हेर्नु भने तपाईँ एउटा पूर्व प्राध्यापक पनि हुनुहुन्छ, प्रोफेसर।
हजुर हजुर हजुर।
कहाँ अड्क्यो हलो?
अब अड्किनु चाहिँ यहाँ अब हाम्रो देशको ठुलो ठुलो राजनैतिक पार्टीका नेताहरू छन्, थोरै नेताहरूको मेकानिजममा यो देशको संविधानै ठिक ठाउँमा छैन, लेखेको छैन। जस्तै अब त्यो कारणले गर्दा ठुलो नेताहरूको डिजाइनमा एउटा मेयरको उदयलाई जेलियसको भावना भोलि गएर ओभरटेक गर्छ कि भन्ने हिसाबले बेला बेलामा दुःख दिने मैले चाहिँ अनुभूति गरेको छु।
कसलाई कोदेखि चाहिँ जेलस भइरहेको छ?
मेयर हर्क साङपाङ जो एउटा मुलुकले मात्र नभएर विदेशले समेत उहाँको कार्यको श्रमको तारिफ गरेको छ, दुनियाँले तपाईँको उहाँलाई पछ्याइरहेको छ, फलो गरिरहेको छ, जो कि आफै अहोरात्र रात दिन खट्ने व्यक्तित्व हुनुहुन्छ, जो एउटा विश्वको एउटा नमुना। र उहाँको एउटा थ्योरी कस्तो छ भने साम्यवादी शैलीको जस्तो पनि प्रजातान्त्रिक मुलुकको जस्तो पनि। कसरी भने साम्यवादी भनेको के हो? समाजमा के अरे एउटा कम्युनिस्ट मोडालिटीको माओले जसरी आफै श्रम गर्थे हो, त्यस्तै किसिमबाट उहाँले आफै श्रम गर्नुहुन्छ र प्रजातान्त्रिक मोडालिटीमा उहाँ पूर्ण प्रजातन्त्रवादी हुनुहुन्छ। जस्तै अब अमेरिका बेलायतको मोडल जस्तो प्रजातान्त्रिक एउटा अभ्यास भएको, त्यसले गर्दा बिचको मोडल र श्रम पिताको रूपमा एउटा उदयमान शक्तिको रूपमा उदाएको कारणले अरूले उहाँलाई अलिकति डोमिनेट गर्न खोजेको एउटा षड्यन्त्रपूर्ण रूपमा मैले बुझेको कुरा यो।
भनेपछि यिनै कुराहरूमा अहिले भन्दै गर्दाखेरि जहाँ नगरसभाहरू बस्न सकेको अवस्था छैन कि अरू कारणहरू पनि छन्?
हजुर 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 हजुर। होइन, मेन चाहिँ अब एउटा इस्यु चाहिँ कस्तो भनेदेखि एउटा कर्मचारीको विषयलाई लिएर केही कर्मचारीलाई हटाउने अब राख्ने भन्ने त एउटा बहाना मात्रै हो, एउटा हतियार हो। हेर्नुहोस्, त्यसले गर्दा हिन्दीमा भन्छ नि एक बाण दो निशान हो, त्यही सदुपयोग गरेर एउटा उहाँलाई चाहिँ के भने एउटा उहाँलाई उहाँको अस्तित्वमाथि चाहिँ यसले गर्न सकेन भनेर प्रश्न चिन्ह खडा गर्नुको निमित्त त्यो एउटा एजेन्डा अगाडि सारेको हो। तर खासै त्यो यहाँबाट सञ्चालित छैन। तर एउटा यति कुरा चाहिँ बुझे हुन्छ, यो मुलुक मात्र नभएर विश्वकै आज मान्छे चेतनशील, बुद्धिजीवी, शिक्षित भइसकेको अवस्था हो। त्यसले गर्दा कसले नराम्रो काम गरिरहेको छ त्यो मुलुकले विश्वले न्यायालिरहेको हुन्छ।
हजुर हजुर।
र मानौँ उहाँले अवार्ड नै पाइसक्नु भएको छ एउटा श्रम पिताको रूपमा बेलायतबाट। त्यसले गर्दा उहाँलाई यो मुलुकको थोरै एउटा नेताहरूले उनीहरूको मेकानिजममा उहाँलाई डोमिनेट गरे पनि विश्वले उहाँलाई फलो गरिरहेको छ, वाच गरिरहेको छ, ऊ न्यायमा परेको छ कि अन्याय परेको छ। त्यसले गर्दा उहाँलाई केही फरक पर्दैन। मैले बुझेको कुरा यस्तो।
यो भनेपछि नगरसभा बस्न सकिरहेको अवस्था छैन, अनिर्णयको बन्दी भइराखेको छ, बनिराखेको छ।
हजुर, बन्दी हजुर
अब जनताले कसरी समृद्ध पाउने, कसरी सुशासित हुने होइन, कसरी सुरक्षा पाउने होइन, यो प्रश्नवाचक उठिराखेको छ नि त।
हजुर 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 हो। अब यो कुरामा हजुर होइन, यो प्रश्न एकदम जरुर उठेको छ। किनभने हिजो मैले वार्ड अध्यक्ष हाम्रै अब भाइ भन्थ्यो होइन, हाम्रो 20 नम्बरको लाई पनि भेटेँ, अनि के हो तपाईँहरूको चाल हो भनेर भन्दा होइन यो त दाजु बिस्तारै मिलिहाल्छ, एउटा कर्मचारीको कुरा हो भनेर। अनि एके मणिजी एक नम्बरको अधिकारी उहाँलाई पनि भेटेँ होइन। अनि के भने कि भइहाल्छ के भनेर भन्नुभयो, एउटा सानो कुरामा भनेर। अनि हाम्रो आइन्द्र बेगा उपमेयरलाई अनि यो के भएको त, अब काम सिद्धिएको होइन भनेर भने, आ अशोक दाजु सिद्धिहालेको भनेर उपमेयरले पनि भन्नुभयो।
हजुर।
तर भरै त बाई the way एकछिन पछाडि त लु मिलेन अरे यो कुरा, हस्ताक्षरै गरेको छैन भनेर त्यो किसिमको डिजाइनमा आयो। अनि आइसकेपछि अब आज लास्ट हो होइन, हिजै लास्ट हो, तर अझै पनि उहाँहरूको भित्रभित्र बा सहमति छ कि बा के अरे साइन गरिसक्नु भएको छ कि त्यो चाहिँ मलाई थाहा छैन। त्यसले गर्दाखेरि अहिले बाहिर फ्ल्यासमा नल्याएको पनि हुनसक्छ, बा साइन गरेर बाहिर त्यो फ्ल्यासमा पत्रकार सम्मेलन गर्नु चाहिँ बाँकी रहेको पनि हुनसक्छ लाग्छ, तर मलाई प्रष्ट त्यो थाहा छैन।
अब कर्मचारीको कुरा आयो होइन, कर्मचारीहरू पनि आफ्नो रोजीरोटी हुन्छ नि त होइन, आफ्नो जिन्दगीलाई चाहिँ गुजारा गर्ने जागिरमा छन् होइन, उहाँहरूलाई पनि अलिकति स्पष्टीकरण सोधेर के गरेर अलिकति सचेत गराएर चाहिँ उहाँहरूलाई चाहिँ थमथमाएर राख्दा अथवा उनीहरूलाई फेरि कार्य चाहिँ सुचारू गर्दा हुँदैन त?
हजुर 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 हजुर। होइन, यो चाहिँ तपाईँले कस्तो कुरा गर्नुभयो भने अथोरिटी र कन्स्टिट्युसनको कुरा गर्नुभयो।
यो माग अध्यक्षज्यूहरूले यही गरेको हो जस्तो मलाई लाग्छ।
जस्तै संविधान, नियम, ऐन सङ्ग्रह छ होइन, आफ्नो अधिकार छ। अब मेयर साहबको अधिकार क्षेत्र कति हो त? सबभन्दा त्यो हामीले बुझ्नुपर्ने कुरा हो। अब मेयरले केसम्म गर्नु पाउने, वार्ड अध्यक्षले केसम्म गर्नु पाउने, कर्मचारीले गर्नुपर्ने चिज के के हो? अनि उहाँको अधिकारलाई अरूले डिस्टर्ब गर्नु त मिलेन, उहाँले नपाएको अधिकार युज गर्नु भएन। अब कर्मचारी राख्ने, यताउता गर्ने, मिलाउने ओर्ने त उहाँकै काम हो नि त। अनि त्यसमाथि चाहिँ तपाईँको डिस्टर्ब गरिसकेपछि त अनि कसरी तपाईँको स्थानीय सरकारको प्रमुख चल्छ त? हात खुट्टा बाँधिदिने अनि अगाडि कुदिनस् भनेर पछाडिबाट लौरोले एउटा तपाईँको घोडालाई हान्यो भने के हुन्छ? घोडा बुरुक्क उफ्रिन्छ नि। त्यसले गर्दा हात खुट्टा मुख थुनेर त बोल भनेर भन्नु र तपाईँको चाहिँ त्यो मेयरहरूको साङपाङले यो बजेट पास गर्नु सकेन भनेर उतापट्टि बखेडा थाप्नु, त्यो कर्मचारीलाई को विषयमा उठाउनु त्यो अनर्थ हो मेरो लागि।
जिउ छिरिसको।